मूल्य छनौट। ल त्यो लेख्नु तपाईँलाई। जोन मेजरले नागरिक बडापत्र सम्बन्धी हाम्रो अघि सारेका छवटा सिद्धान्तहरू है। उत्तरदायित्व, पारदर्शिता, मूल्य, अभिवृद्धि, मूल्य र त्यस्तै गरेर हाम्रो के छ र छनौट है, अर्को छनौट। मैले भने नागरिक बडापत्रको अवधारणा सन् 1991मा बेलायतका प्रधानमन्त्री जोन मेजरले ल्याएका थिए। जोन मेजरले नागरिक बडापत्र सम्बन्धी अघि सारेका छवटा सिद्धान्त मूल्य, वस्तुको गुणस्तर, उपयुक्तता, पारदर्शिता, उत्तरदायित्व र छनौट के भयो हाम्रो। बडापत्र भनेको कस्तो सुन्नु है, तपाईहरूले आफ्नो वाडामा त जानु भएको छ है। वाडामा जाँदाखेरि तपाईहरूले वाडाको बाहिरतिर लेखेको हुन्छ है, तपाईँहरू वाडाको बाहिरतिर चाहिँ हाम्रो झुन्ड्याएको हुन्छ है। त्योमा चाहिँ के हुन्छ भन्दा त्यो नागरिक बडापत्र भनेर त्यहाँ चाहिँ टाँगिदिएको हुन्छ। त्यो चाहिँ त्यो वाडाहरूका चाहिँ मान्छेहरूले अर्थात् मानिसहरूले पाउने सेवा सुविधाहरू चाहिँ के गरिदिएको छ हुन्छ, त्यो चाहिँ त्यो पत्रमा चाहिँ लेखेर त्यहाँ चाहिँ के गरिदिएको हुन्छ, झुन्ड्याइदिएको हुन्छ। त्यो पत्र भनेको हाम्रो के हो, नागरिक बडापत्र हो है। ल लेख्नु अब। सेवा प्रदायक ल म तपाईहरुलाई डेफिनेसन अहिले यसको विकासक्रम लेखाइदिएर अन्तिममा लेखाइदिन्छु है विकासक्रमहरू। लेख्नु त अब। नेपालमा विक्रम सम्वत 2056 सालबाट नागरिक बडापत्रको सुरुवात भएको थियो है। र नेपालमा नागरिक बडापत्र को सुरुवात विपन्नलाई आए निमुखालाई न्याय भन्ने कार्यक्रमबाट नेपालमा नागरिक बडापत्रको सुरुवात विपन्नलाई आए निमुखालाई न्याय भन्ने कार्यक्रमबाट सञ्चालनमा ल्याएको थियो है।
महिला प्रधानमन्त्री है मार्गरेट थ्याचर है। अर्को भनेको तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको अध्यक्षतामा गठित प्रशासनिक सुधार आयोगको प्रतिवेदनबाट तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको अध्यक्षतामा गठित प्रशासनिक सुधार आयोगको प्रतिवेदनबाट भएको थियो है। नेपालमा विक्रम सम्वत 2056 सालबाट नागरिक बडापत्रको सुरुवात भएको थियो र नेपालमा चाहिँ नागरिक बडापत्रको सुरुवात विपन्नलाई आय, निमुखालाई न्याय भन्ने कार्यक्रमबाट सञ्चालनमा ल्याएको थियो र त्यति बेला तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको अध्यक्षतामा गठित प्रशासनिक सुधार आयोगको प्रतिवेदनबाट भएको थियो है। सेवा प्रदायक निकायहरूले ल ल लेख्नु त अब। अब लेख्नु है। सार्वजनिक बडापत्र भन्नाले सेवा प्रदायक सरकारी निकायहरूले आफूले प्रवाह गर्ने सेवा, आफूले प्रवाह गर्ने सेवा, आफूले प्रवाह गर्ने सेवा र प्राप्तिको प्रक्रियाको सम्पूर्ण जानकारी सम्पूर्ण जानकारी लेखिएको पत्रलाई सम्पूर्ण जानकारी लेखिएको पत्रलाई नागरिक बडापत्र अर्थात् सार्वजनिक बडापत्र भनिन्छ। सार्वजनिक बडापत्र भन्नाले सेवा प्रदायक सरकारी निकायहरूले आफूले प्रवाह गर्ने सेवा र प्राप्तिको प्रक्रिया सम्पूर्ण जानकारी लेखिएको पत्रलाई नागरिक बडापत्र अर्थात् सार्वजनिक बडापत्र भनिन्छ है। नेपालमा पहिलो डिजिटल बडापत्र है, लेख्नु त। नेपालमा पहिलो डिजिटल बडापत्रको सुरुवात, नेपालमा पहिलो डिजिटल बडापत्रको सुरुवात 2073 असोज 16 गतेबाट असोज 16 गतेबाट जीविस रुकुमबाट सुरुवात भएको थियो है। जीविस रुकुमबाट के भएको थियो? सुरुवात भएको थियो। र अडियो बडापत्र, अडियो बडापत्र विक्रम सम्वत तपाईँको 2073 मक्सिर 8 मा जिल्ला प्रशासन कार्यालय तेह्रथुमबाट भएको थियो। ल, नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्रको सुरुवात नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्रको सुरुवात विक्रम सम्वत 2070 वैशाख 2070 वैशाख 2 गतेबाट भएको थियो है।
विक्रम सम्वत 2061 सालबाट, विक्रम सम्वत 2061 सालबाट नेपालमा सबै कार्यालयमा नागरिक बडापत्र राखिन थालियो है। र 2061 सालबाट नेपालमा के गरियो? सबै कार्यालयमा नागरिक बडापत्र राखिन थालियो। सार्वजनिक कार्यालय। त्यस्तै गरेर 2 नम्बरमा भनेको हाम्रो निजी कार्यालय है। ल, र अर्को भनेको हाम्रो स्वामित्वको भइसकेपछि अब हाम्रो के आउँछ अर्को उपस्थितिको आधारमा है। र उपस्थितिको आधारमा तपाईहरू त्यहाँ हाल्दै गर्नु है, कतिवटा भए, पाँचौँ छैटौँ कति भयो त्यो चाहिँ तपाईहरूले हाल्दै गर्नु है। उपस्थितिको आधारमा, उपस्थितिको आधारमा चाहिँ हाम्रो हुन्छ प्रत्यक्ष वा परोक्ष। एकमा आयो प्रत्यक्ष कार्यालय र दुईमा आउँछ हाम्रो अप्रत्यक्ष प्रत्यक्ष कार्यालय, अप्रत्यक्ष कार्यालय है। यिनीहरू हाम्रो उपस्थितिको आधारमा भए। र सार्वजनिक सेवा, सरकारी तथा सार्वजनिक कार्यालय भनेको कस्तो भन्दा तपाईहरूको 51% भन्दा बढी कसको यहाँ चाहिँ स्वामित्वमा रहेको हुन्छ नि यिनीहरू सरकारको है। लेख्नु त, पूर्णतया अर्थात् अर्थात् 51% भन्दा बढी लगानी सरकारको रहेको छ है। पूर्णतया अर्थात् 51% भन्दा बढी सरकारको एकछिन है, सरकारको स्वामित्वमा रहेका कार्यालयहरू यस भित्र पर्दछन् है। र निजी भनेको जहाँ चाहिँ हाम्रो सरकारको कुनै पनि के हुँदैन, यहाँ लगानी हुँदैन है। र अर्को निजी अर्थात् व्यक्तिको निजी लगानी, निजी अर्थात् व्यक्तिको निजी लगानीबाट स्थापना भएका कार्यालयहरू यसभित्र पर्दछन्। ल, आज चाहिँ यति नै है, बाँकी कुराहरू भोलि पढ्नेछौँ है। हस्, thank you class.